नमस्कार, अत्तरिया अनलाइन टिभीको विशेष संवाद कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजकुमार सावंत। दर्शकवृन्द, हामीले यो कार्यक्रममा समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। आज हामीसँग हुनुहुन्छ गोदावरी नगरपालिकाको रोजगार सेवा केन्द्रका रोजगार संयोजक रोहित प्रसाद जोशी। उहाँसँग हामीले नगरपालिकाको रोजगार सेवा केन्द्रले गर्ने काम कारबाहीहरू र रोजगारीको अवस्था, गोदावरी नगरपालिकाको रोजगारी र बेरोजगारीको अवस्था लगायतका विषयहरूमा कुराकानी गर्नेछौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हुन्छ, धन्यवाद हजुर।
यो रोजगार सेवा केन्द्र गोदावरी नगरपालिका स्थानीय तह आएसँगै रोजगार सेवा केन्द्रको अवधारणा आएको छ। गोदावरी नगरपालिकाको रोजगार सेवा केन्द्रले कस्ता किसिमका कामहरू चाहिँ गर्दै आइरहेको छ अहिले?
धन्यवाद सर। अब गोदावरी नगरपालिका रोजगार सेवा केन्द्रले हामीले विगतदेखि नै यसमा हामी आर्थिक वर्ष 2075-76 देखि नेपालको प्रत्येक स्थानीय तहमा रोजगार सेवा केन्द्रको स्थापना भई अब पालिकाभित्रको रोजगारीको अवस्थालाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने उद्देश्यले खासै स्थापना भएको हो। र विगतमा हामीले यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत प्रधान रोजगार कार्यक्रम का कार्यक्रमहरू सुरुवाती वर्षहरूमा त्यसमा मात्रै केन्द्रित थियो रोजगार सेवा केन्द्रको धेरैजसो गतिविधिहरू। र पछिल्लो समय आइसकेपछि खास यसले चाहिँ पालिकाभित्रको समग्र रोजगारीलाई कसरी व्यवस्थित बनाउन सकिन्छ भन्ने पाटोमा काम गर्ने हो। यसमा आन्तरिक रोजगारीको पाटो होला, वैदेशिक रोजगारीको पाटो होला, यो पाटोलाई चाहिँ कसरी हामीले अझ थप व्यवस्थित बनाउन सकिन्छ भनेर रोजगार सेवा केन्द्रबाट विभिन्न गतिविधिहरू गर्दै आएका छौँ। अब अहिलेसम्म विशेष गरेर चाहिँ आन्तरिक रोजगारीको पाटोमा, त्यो पनि विशेष गरेर न्यूनतम रोजगारको पाटोमा चाहिँ धेरै कामहरू भएका छन्। यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत चाहिँ न्यूनतम रोजगारीको पाटोमा चाहिँ हामीसँग के त्यसको लागि बजेट पनि प्राप्त भएको र त्यो बजेटमै फोकस भएर चाहिँ त्यो 100 दिने रोजगारीको पाटोमा चाहिँ अहिलेसम्म धेरैजसो क्रियाकलापहरू भएको देखिएको छ। र त्यसको भन्दा बाहिर हामीसँग त्यस्तो बजेटेड एक्टिभिटी नभएको हुनाले गत आर्थिक वर्षमा हामीले चाहिँ अब समन्वयको पाटोमा चाहिँ काम गर्ने, जस्तै आन्तरिक रोजगारी अरू पाटोहरूमा यो न्यूनतम रोजगारभन्दा बाहेकको पाटोमा पनि समन्वयको पाटोमा काम गर्ने, जस्तै विभिन्न यो अब यो रोजगारी भन्ने बित्तिकै यो एउटा छुट्टै विषय, अलग्गै विषय होइन, यो चाहिँ क्रस कटिङ विषय हो, यो सबैसँग जोडिएको हुन्छ। जस्तै हाम्रो कृषि क्षेत्रमा रोजगार हुन्छ, अब त्यस्तै हाम्रो उद्योग धन्दामा विभिन्न किसिमको रोजगारी हुन्छ। त्यो समग्र पाटोलाई चाहिँ हामीले जोड्नुपर्ने हुनाले छुट्टै रोजगार भने आफै अलग्गै मात्रै सिर्जना हो, यो चाहिँ जोडिएर चाहिँ
अहिलेसम्म रोजगार सेवा केन्द्रले प्रधानमन्त्री रोजगार
अहिलेसम्म यो गत आर्थिक वर्षसम्म चाहिँ हामीले हेर्दाखेरि धेरै जसो फोकस चाहिँ प्रधान रोजगार कार्यक्रम जो न्यूनतम रोजगार चाहिँ त्यो पाटोमा भएको थियो। र सँगसँगै अब अलिअलि यो वैदेशिक रोजगारीको पाटोमा वैदेशिक रोजगारमा गएका व्यक्तिहरू अथवा फर्केका व्यक्तिहरूलाई चाहिँ यो वैदेशिक रोजगारको बोर्डको सचिवालय छ, त्यो बोर्डको सचिवालयबाट प्रदान गर्ने कल्याणकारी सेवाहरूको लागि पनि केही कामहरू भएका छन्। र त्यसै गरेर पुनः श्रम स्वीकृतिको पाटो पनि गत आर्थिक वर्षसम्म हामी चाहिँ कि काठमाडौँ जानुपर्थ्यो कि धनगढीबाट मात्रै हुन्थ्यो भने अहिले चाहिँ पालिकाबाटै पुनः श्रम स्वीकृतिको लागि त्यो सेवा पनि उहाँहरूले लिइराख्ने अवस्था छ। यति पाटोमा काम भएको थियो। र त्योभन्दा बाहेक अरू समन्वयको पाटोमा मात्रै काम थियो। जस्तै हामीले चाहिँ अब रोजगार भन्ने बित्तिकै सिपमूलक तालिमहरूसँग जोडिन्छ होइन, तालिम दिने, त्यसपछि तालिम अनुसारको चाहिँ बजारको मागमा, बजारमा के खालको डिमान्ड छ त्यतासँग जोडिने हुनाले गत आर्थिक वर्षमा हामीले चाहिँ विभिन्न सङ्घ संस्थाहरू मार्फत सञ्चालन हुने तालिमहरूमा पनि समन्वय गरेर हामीले नगरपालिका मार्फत जो सूचीकृत भएका व्यक्तिहरू छन् उहाँहरूलाई पनि त्यो सम्पर्क समन्वय गर्ने र अरू इच्छुक व्यक्तिहरूलाई पनि हामीले त्यो तालिमको जानकारी गराएर उहाँहरूलाई त्यो तालिमको लागि त्यो सूचना प्रसारण गर्ने र त्यसपछि चाहिँ त्यो तालिम लिइसकेका व्यक्तिहरूलाई अब बजारमा चाहिँ के खालको चाहिँ रोजगारी छ त्यसमा चाहिँ पदस्थापनाको लागि केही प्रयासहरू चाहिँ विगतका वर्षहरूमा भएका हुन्। तर ठ्याक्कै त्यसमा त्यो बजेटेड एक्टिभिटी नभएको हुनाले हामी धेरै कार्यक्रम त्यसमा गर्न सकेनौँ।
यो चालु
आर्थिक वर्षमा चाहिँ हामीले नगरपालिका मार्फत पनि केही बजेटहरू विनियोजन भएको छ यो रोजगारीमा पदस्थापना गर्नको लागि। र यसपालिको हाम्रो नगरपालिकाको नीति नै चाहिँ कम्तीमा 50 जना व्यक्तिलाई चाहिँ रोजगारीमा पदस्थापना गर्ने भन्ने खालको नीति त्यहाँ तय गरिएको छ।
प्रधानमन्त्री रोजगार कार्यक्रम बाहेक
रोजगार सेवा नगरपालिकाभित्रको भनौँ न, नगरपालिकाभित्रको कम्तीमा चाहिँ 50 जना व्यक्तिलाई चाहिँ रोजगारीमा पदस्थापन हुने हिसाबले हामीले चाहिँ केही तालिमहरू सञ्चालन गर्ने र अरू सङ्घ संस्थाहरूसँग समन्वय गरेर कम्तीमा यसपालि चाहिँ त्यति गर्न सकिन्छ कि भनेर एउटा प्रयास गरिरहेको छ। हेरौँ अब यो कतिको सार्थक हुन्छ।
यो आधा समय सकिसकेको छ, आर्थिक वर्षको पनि त्यसको लागि केही पहल कदमी भइसकेको छ र?
अब हामीले तालिम सञ्चालन गर्नको लागि भनेर हामीले दुई पटक चाहिँ यो रोजगारदाताहरूसँग बसिसकेका छौँ। किनकि अब रोजगारी पाउने भनेको यो यसो यो ट्रेन्ड हेर्दाखेरि पनि 80 देखि 90% चाहिँ निजी क्षेत्रमै रोजगारी पाइने भएको र हाम्रो यहाँको पनि अब त्योभन्दा छुट्टै कन्टेक्स्ट, किनकि सरकारी अब क्षेत्रमा धेरै जसो थोरै मात्रै रोजगारी भएको हुनाले धेरै रोजगार निजी क्षेत्रमै हुने भएको हामीले निजी क्षेत्रको छाता सङ्गठनहरू जस्तै उद्योग वाणिज्य सङ्घ, अब च्याम्बर अफ कमर्स लगायत यहाँको होटल एसोसिएसनको प्रतिनिधिहरूसँग बसेर चाहिँ हाम्रो यहाँ के कस्तो खालको रोजगारीको धेरै माग छ र त्यसै बमोजिम हामीले तालिम दियो भने तपाईँहरूलाई के खालको जनशक्ति आवश्यक छ त्यसै खालको हामीले तालिम दिन्छ र भोलिको दिनमा उहाँहरूलाई त्यो जागिरमा चाहिँ पदस्थापन हुने चाहिँ के कतिको सम्भावना हुन्छ भनेर हामीले दुईटा राउन्ड चाहिँ छलफल गरेका छौँ। अब तत्कालै चाहिँ यो महिनाभित्रै एउटा इभेन्टमा चाहिँ ट्रेनिङ सुरु गर्ने कि भन्ने पाटोमा छ, तर ठ्याक्कै अब कुन ट्रेडमा गर्ने भन्ने टुङ्गिन लागिसकेको अवस्था चाहिँ छैन।
त्यो छलफल गर्दाखेरि कस्ता किसिमका सुझावहरू, कस्ता किसिमका तालिमहरू सञ्चालन गर्दाखेरि चाहिँ बेटर हुन्छ भन्ने किसिमको आएको छ?
अहिलेसम्म चाहिँ सरले भनेको कुरामा चाहिँ एकदम राम्रो कुरा जोड्नुभयो सरले। अहिलेसम्म हाम्रो जति पनि तालिमहरू हामीले सञ्चालन गरेका छौँ, हामीले बजारमा के डिमान्ड छ भन्ने भन्दा पनि हामीले चाहिँ अब के देखाएका छौँ, जस्तै अब अहिलेसम्म धेरै जसो सुनिएको चाहिँ सिलाइ कटाइ तालिम भन्ने चाहिँ धेरै जसो सुनियो। बजारमा चाहिँ अब सिलाइ कटाइको अब टेलरिङको चाहिँ माग छ भन्ने कुरा त आउँछ, तर अब टेलरिङ भन्दा पनि अहिले गार्मेन्टतिर चाहिँ अलिक राम्रो चाहिँ देखिरहेको छ कि अब त्यहाँ डिमान्ड जस्तै हिजो अस्ति मात्रै पनि हाम्रो कता मैले देखिरहेको थिएँ गार्मेन्टमा काम गर्ने यति मान्छे चाहियो भनेर चाहिँ उहाँहरूले त्यो अब त्यतातिर ढल्किरहेको छ। अब खालि हामी त्यो परम्परागत टेलरिङ भन्दा पनि अब चाहिँ त्यसैको चाहिँ गार्मेन्टतिरको चाहिँ अब अहिले चाहिँ धेरै जसो रेडिमेड कपडा लगाउने पनि बजारको माग पनि त्यो देखिया हुनाले अब त्यतातिरको चाहिँ डिमान्ड बढिरहेको हुनाले अब त्यो हामीले टेलरिङ भन्दा पनि त्यता गार्मेन्टतिरको चाहिँ हामीले गऱ्यौँ भने चाहिँ अलि राम्रो देखिने।
गार्मेन्टको चाहिँ
र अर्को चाहिँ जस्तै होटेलमा पनि अस्ति हाम्रो होटल एसोसिएसन अध्यक्षज्यूले पनि होटेलमा पनि हामीले यहाँ मान्छेहरू अब दक्ष मान्छे नपाइरहेको अवस्था छ, ए त्यो भयो भने चाहिँ हामीले केही मान्छे यता खपत गर्न सकिने भन्ने कुरा चाहिँ आइरहेछ। र त्यो सँगसँगै अब बजारमा चाहिँ यो अकाउन्टिङको चाहिँ अलि धेरै मागहरू देखिरहेछ। हामीले गत आर्थिक वर्ष यो यार्ड नेपालको सहयोगमा चाहिँ अकाउन्टिङ तालिमको लागि भनेर चाहिँ 20 देखि कति 23-24 जना त्यहाँ धेरै जसो लेडिजहरू नै थिए, त्यो बहिनीहरूले चाहिँ त्यो तालिमहरू लिनुभयो। तर अब यो निजी क्षेत्रसँग चाहिँ अब उहाँ अब त्यो रोजगारीमा पदस्थापनाको कुरा गर्दाखेरि अब उहाँहरूले चाहिँ अब सकभर चाहिँ यो लेडिज भन्दा पनि जेन्ट्स मान्छे चाहिँ भइदियो भने हामीलाई चाहिँ काम गराउन सहज हुन्छ भन्ने खालको कुरा चाहिँ त्यो आएको हुनाले त्यो सबैलाई चाहिँ अझै त्यो अकाउन्टिङ तालिम लिएको सबैले चाहिँ रोजगारीमा पदस्थापन हुन नसकेको अवस्था छ कि, किनकि अब अलि ढिलोसम्म बस्नुपर्ने हुनसक्छ कहिलेकाहीँ त्यो कामको प्रेसरको आधारमा। त्यही भएर अब त्यति बेला चाहिँ हामीले उहाँहरूलाई त्यो घरमा पुर्याउने कुराहरू अब केटा मान्छे चाहिँ आफै पनि जान सक्छन्, अब केटी भन्ने बित्तिकै अब अलि धेरै सेक्युरिटीको अब हाम्रो यहाँको कन्टेक्स्टमा त्यो देखिएको हुनाले उहाँहरूसँग बसेर ल किन त यस्तो भन्दाखेरि मान्छे चाहियो भन्नुहुन्छ, तर लेडिज मान्छे भन्ने बित्तिकै अब यो अलि हामीले यहाँ पुरुष मान्छे भइदिए चाहिँ हामीलाई सहज हुन्थ्यो भन्ने खालको उहाँहरूले चाहिँ त्यो हिसाबमा कुरा राखिरहेको पाइयो।
अलि मुख लिनेहरू
हामी गत वर्ष पनि तालिम गऱ्यौँ। अझै पनि बजारमा चाहिँ हामीलाई अकाउन्टेन्ट चाहियो भनेर चाहिँ हाम्रो उद्योग वाणिज्य सङ्घ, च्याम्बर अफ कमर्स लगायत हाम्रो व्यवसायी ज्यूहरूबाट त्यो कुरामा चाहिँ आइरहेछ। त्यही भएर यो ठ्याक्कै के गर्ने भन्ने टुङ्गिसकेको छैन। अब एक राउन्ड चाहिँ बसेर टुङ्ग्याउनु पर्ने छ र यो महिनाभित्रै तालिम सञ्चालन गर्ने भन्ने।
यो तालिम लिएर पर्फेक्ट भएर काम गर्नलाई पनि त्यो पारिश्रमिकका कारणले गर्दा केही मान्छेहरूले चाहिँ छोडेर अन्त ठाउँ जाने गरेको पनि गुनासो सुनिएको थियो एकपटक त्यो तालिम सहभागीहरूबाटै।
हो हजुर।
त्यसको समाधानको लागि पनि केही छलफल गर्नुभएको छ, के गर्नुभएको छ?
अब तालिम यो पारिश्रमिकको पाटोमा चाहिँ अब यो समस्या चाहिँ छ सर। जस्तै अब हामीले अब नेपाल सरकारको न्यूनतम जो ज्याला तोकेको छ 17,300 तोकेको छ, कम्तीमा पनि अदक्ष श्रमिकले त्यतिसम्म पाउनुपर्छ भन्ने तोकेको छ। अब त्यो चाहिँ कार्यान्वयन गर्नलाई पनि अब अध्यक्षको हकमा भयो, दक्षको हकमा त अब उहाँहरूको दक्षता हेरेर हुने कुरा भइहाल्यो।
त्यो अध्यक्षको हकमा भयो, दक्षको हकमा फेरि फरक
अब कम्तीमा त्यतिसम्म पनि किनकि अहिले त बजारमा तपाईँ 8,000 9,000देखि लिएर गरिरहेछन्। अब व्यवसायीहरूसँग कुरा गर्दाखेरि अब व्यापारै छैन सर, हामीले पनि कसरी गर्ने, उहाँहरूको पनि एक किसिमको मार्का होला। अब त्यो हुँदैन भने अब त्यो हामीले 17,000 भनेर अड्डी कस्यो भने अब त केही पनि नहुने, किनकि बजारमा त रोजगार त पहिलेदेखि नै भयो, हामी नगरपालिका नहुँदा पनि रोजगार त भइरहेको थियो नि त। अब हामी त्यहाँ 17,000मै अड्डी कसेर बस्यो भने त्यो चाहिँ कार्यान्वयन हुने सम्भावना एकदम न्यून देखियो। त्यही भएर अब कसरी हुन्छ सुरुवातको पाटोमा चाहिँ ल तपाईँहरू दुइटा आपसी दुइटै पक्षको चाहिँ समन्वयमा गर्नुहोस्, सकभर न्यूनतम त्यो ज्याला चाहिँ हुने गरेर चाहिँ काम गर्नुहोस् भन्ने हिसाबले उहाँहरूसँग समन्वय चाहिँ भइरहेछ। तर अब ठ्याक्कै अब यति नै गराउनुहोस् भन्न चाहिँ अब अहिलेको हामीले भनेर मात्रै त्यो लागू हुने अवस्था चाहिँ देखिएको छैन विगतको प्र्याक्टिस हेर्दाखेरि पनि।
नै। तपाईँहरूले आन्तरिक रूपमा रोजगारदाताहरूसँग त्यस्तो केही छलफल गर्नुभएको छ कि भन्नुभएको?
रोजगारदाताहरूसँग मिटिङमा त्यो कुरा चाहिँ उठ्छ, उहाँहरूले चाहिँ अब मान्छे दक्ष भयो भने हामीले दिनलाई गाह्रो छैन भन्ने कुरा आइरहेछ। तर धेरै जसो हाम्रो अब यो ट्रेनिङ लिएको मान्छेहरू पनि अब आफू पनि त्यसमा अलि हामीले पनि कम मिहिनेत गरे हो कि अब त्यो त्यहाँ कक्षामा मात्रै तालिम लिएर त सबै कुरा त हुँदैन, आफूले पनि त्यसलाई अब कसरी हुन्छ। अब जस्तै अहिले अब सबै पाटो छ होइन, जस्तै सफ्टवेयरकै पाटोमा अहिले बजारमा कुन खालको अकाउन्टिङ सफ्टवेयर चलाएको छ त्यो खालको आफूले पनि प्र्याक्टिस गर्दै गयो भने हुन्छ। फेरि अब उहाँहरूलाई हामीले जिम्मा दियौँ, फेरि एकजना सिकाउने मान्छे त्यहाँ बस्नु पऱ्यो भने त अब त्यो हिसाबले उहाँहरू यदि दक्ष मान्छे छ भने त्यो दिन चाहिँ त्यस्तो गाह्रो चाहिँ छैन। जस्तै हामीले गत वर्ष मन्टेश्वरीकै तालिम, अब त्यस मन्टेश्वरी लिएको त्यो 10 जना चाहिँ उहाँहरूले आफै छानेर लगिहाल्नु हो कि, अब बाँकी रहेको 10 जना अलिक कन्फ्युजिङ टाइपको हुनाले अब त्यो अब पुरा तलब दिएर लैजाने अवस्था चाहिँ छैन, उनीहरूलाई चाहिँ बार्गेनिङ गर्नुपर्ने खालको त्यस्तो वातावरण देखेर अब हेरौँ। अब बिस्तारै अब यो सिक्ने मान्छेले पनि आफूले आफ्नो विषयमा दक्ष भयो भने त्यसपछि बार्गेनिङ गर्न उहाँहरूलाई पनि सहज हुन्छ। अब आफै आफ्नो विषयमा दक्ष नभइकन अब नि त्यहाँ गएर व्यवसायसँग भन्दाखेरि पनि ल सर हामीले फेरि कोचिङ गर्नु परिरहेछ, अब यो कसरी चाहिँ पुरै कार्यान्वयन गर्ने भन्ने खालको कुरा आइरहेछ। अब बिस्तारै अब हेरौँ, अब यो एउटा सुरुवात चाहिँ भएको छ, यसमा केही परिवर्तन आउँछ कि भन्ने विश्वास चाहिँ हामीले लिएका छौँ।
जस्तो गोदावरी नगरपालिका मार्फत धेरैजसो तालिमहरू सञ्चालन हुन्छन्, या वडागत रूपमा भनौँ या नगरपालिकाकै विभिन्न शाखाहरूले तालिमहरू सञ्चालन गर्छन्, आत्मनिर्भर हुने, सिप दिने विभिन्न किसिमका तालिमहरू सञ्चालन भइरहेका हुन्छन् प्रत्येक वर्षमा।
हजुर।
तपाईँ रोजगार सेवा केन्द्रको रोजगार संयोजक भएको नाताले त्यो रोजगारसँग पनि जोडिएको पाटो भएको कारणले गर्दा त्यस्ता तालिमहरूमा यो गुनासाहरू पनि आइरहेका हुन्छन् कि यो तालिम यो बजेट सक्ने मेसोका रूपमा मात्रै छन् अहिलेसम्म भन्ने त्यो गुनासाहरू पनि आइरहेका हुन्छन्।
हजुर।
तपाईँलाई के लाग्छ, तालिमहरू साँच्चीकै त्यस्तै भएका हुन् कि केही त्यो प्रोफिटेबल पनि छन् जस्तो लाग्छ तपाईँलाई?
अब तालिमको पाटोमा अहिलेसम्म हामीले जति पनि गऱ्यौँ यो अहिले परम्परागत ढाँचामा भएको, जस्तै अब हामीले अहिलेसम्म सुनेको सिलाइ कटाइ भन्ने बित्तिकै मान्छेहरूको अब गाउँमा अस्ति हामीले यो चालु आर्थिक वर्षकै साउनको सुरुवातमै एउटा सूचना निकाल्यौँ, ल तपाईँहरू के सिप अहिलेसम्म हामीले चाहिँ फलाना तालिम भनेर सूचना निकाल्थ्यौँ, ल तपाईँ के सिप सिक्ने हो, तपाईँले चाहिँ तपाईँलाई इच्छा लागेको तपाईँको रुचि भएको विषयमा के सिक्न चाहनुहुन्छ भनेर हामीले विषय नखोलेर गर्दाखेरि पनि धेरै जसो म्याक्सिमम चाहिँ हामीले 500 जनाको निवेदन प्राप्त, 500 जना मध्ये लगभग 230 कि 40 को हाराहारीमा चाहिँ लगभग 50% जति चाहिँ त्यो सिलाइ कटाइ भनेर आएको थियो। किनकि अब हाम्रो एक त यो हामीले जे देखाएको छौँ त्यही गर्ने भन्ने खालको पनि होला। अब गाउँ धेरै जसो हो, धेरै जसो त्यसमा महिलाहरू थिए।
त्यो सुरुदेखि चले त्यो जस्तै भएको
महिला भन्ने बित्तिकै सिलाइ कटाइ ब्युटी पार्लर भन्ने मात्रै छ नि त। अझै पनि हाम्रो बुझाइ चाहिँ गाउँघरतिरको मान्छेहरूले अब के गर्ने त भन्दा फुर्सदको समयमा अहिले हाम्रो किसानी खेतीपाती हुन्छ, फुर्सदको समयमा सिलाइ कटाइ र ब्युटी पार्लर महिलाले गर्ने त्यो भन्ने खालको छ। अब यो त्यसै अन्तर्गत हामीले अहिलेसम्म चलाइरहेका तालिमहरूमा चाहिँ तपाईँले उठाएको कुरा चाहिँ त्यस्तो भएको छ नभएको होइन। अब यसलाई बिस्तारै हामीले चाहिँ चिर्नुपर्ने देखिन्छ। बजारको माग के हो त्यो अनुसारको हामीले चाहिँ उहाँहरूलाई उहाँहरूको रुचिको विषय पनि होला, फेरि बजारको माग मात्रै भनेर भएन, तपाईँले के के विषयमा काम गर्न खोजेको एउटा पाटो त्यो अहिलेसम्म चाहिँ ल सिक्दिउँ त भन्ने खालले सिकेर चाहिँ त्यसको आउटपुट कम आएको हो कि भन्ने भयो। र अर्को पाटोमा यो तथ्याङ्कको पाटोमा पनि हामीसँग पालिकामा अहिलेसम्म चाहिँ कतिजना मान्छे चाहिँ तालिम दिए भन्ने त्यो डेटा चाहिँ अब यो एकमुष्ट रूपमा नपाएको अवस्था चाहिँ छ होइन। अब यो गत वर्षदेखि नै यसलाई कसरी व्यवस्थित गरिन्छ भनेर लागिरहेको छ, तर ठ्याक्कै अझै ट्र्याकमा आउन सकेको अवस्था चाहिँ छैन। हेरौँ अब यो आर्थिक वर्षमा के हुन्छ। मैले अब
यो नगरपालिकाबाट अनुसन्धान अनुगमन नभएर पनि हो कि त्यो भएको तालिम दिएर त्यत्तिकै छोडेको अवस्था पनि छ है।
अब अहिले हजुर हो, त्यो फलोअपको पाटोमा समस्या, जस्तै एउटा संस्थाले यार्ड नेपालकै गत तालिमको कुरा गरौँ, उहाँहरूले त्यसमा फलोअप गर्नुभयो एक किसिमको चाहिँ जस्तै 50% जति चाहिँ जब प्लेसमेन्ट देखियो उहाँहरूको लास्टमा हामीले हेर्दाखेरि। हाम्रो चाहिँ अब नगरपालिका मार्फत हुने विभिन्न तालिमहरूमा चाहिँ तालिम दियौँ, त्यसपछि फलोअपको पाटोमा हामी चुकेका छौँ, यो पाटोमा सुधार गर्नुपर्ने चाहिँ देखिएको छ। अहिलेसम्मका जति पनि हामीले गऱ्यौँ तालिम दियौँ, त्यसपछि के छ त उहाँहरूले त्यो मध्ये कतिजनाले चाहिँ त्यो गरिरहेछन् अथवा त्यसलाई कतिजनालाई थप अपस्केलिङ गर्नुपर्ने छ, उहाँहरूलाई थप केही सपोर्ट गर्नुपर्ने हो कि भन्ने पाटोमा चाहिँ हामीबाट चाहिँ थोरै अब त्यसमा सुधार गर्नुपर्ने चाहिँ मैले पनि महसुस गरेको छु। यो पाटोमा अहिलेसम्म हामीले अलि अलि हामी पछाडि हो कि जस्तो चाहिँ देखिन्छ यो ट्रेन्ड हेर्दाखेरि चाहिँ।
यो तपाईँले अघि भने जस्तै यो नगरपालिकामा चालु आर्थिक वर्षमा 50 जनालाई रोजगार दिने लक्ष्य छ, यो पदस्थापन गर्ने लक्ष्य यो प्रधानमन्त्री रोजगार कार्यक्रम बाहेककोलाई
हजुर, 50 जनालाई रोजगारमा पदस्थापन गर्ने भनेर त्यो नगरपालिकाभरिको त्यो प्रधान रोजगार कार्यक्रम त्यो चाहिँ न्यूनतम प्रधान रोजगार कार्यक्रममा न्यूनतम 100 दिनको मात्रै भयो, त्यो 100 दिनको नभएर यो चाहिँ वर्षभरिकै उहाँहरूलाई सिप सिकाउने र त्यसपछि वर्षभरि नै उहाँहरूले जहाँ काम गरे पनि जागिरमा पदस्थापन हुन् भन्ने हो।
अनि वर्षभरिकै हो। त्यो लक्ष्य तपाईँहरूको यो चालु आर्थिक वर्षमा पुरा होला जस्तो छ कि छैन? त्यसमा के भइरहेछ त्यसको विषयमा?
त्यसमा अब हामीले तालिमहरूको अब जस्तो एउटा अब सिप विकास तालिम केन्द्र मार्फत यो विद्युत जडान सम्बन्धी एउटा तत्कालै सूचना पनि निकालेका छौँ। त्यहाँबाट पनि केही मान्छेहरूलाई हामीले अब बजारमा आइरहेछ डिमान्ड, इलेक्ट्रिसियनहरूको पनि माग छ भन्ने खालको कुरा आइरहेछ। केही मान्छे त्यताबाट हामी त्यो मिट गर्छौँ होला जस्तो लाग्छ अहिलेसम्मको हाम्रो प्लानिङ हेर्दाखेरि। अरू सङ्घ संस्थाबाट पनि हुन्छ, कम्तीमा 50 जना हामी सबैले चाहिँ सबै सँगसँगै गयो भने हामीले अस्ति मात्रै पनि एउटा यो रोजगारीको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूसँग मिटिङ बसेका थियौँ। अब यो हाम्रो भेटघाट अलिक बाक्लो बनाउनु पर्यो र हामीले सबैले गर्ने कामहरूलाई चाहिँ समन्वयमा गऱ्यौँ भने त्यो चाहिँ गाह्रो चाहिँ छैन। तर अब एक्लै एक्लै अहिलेसम्मको विगतकै हिसाबमा गयो भने अलि गाह्रो चाहिँ गाह्रो देखिरहेछ। हामी सबै यो सरोकारवाला सबै चाहिँ एक ठाउँ बसेर जस्तै निजी क्षेत्रहरूसँग बस्यौँ भने त्यति गाह्रो चाहिँ छैन। हेरौँ अब कसो एउटा प्रयास गरिरहेको छ, यो सकभर यो होला भन्ने चाहिँ हाम्रो अपेक्षा चाहिँ हो, पुगिन्छ भन्ने अहिलेसम्म हाम्रो चाहिँ त्यसकै लागि लागि परेका छौँ, पुगिएला भन्ने हो।
जे होस् पुगिन्छ, टार्गेटमा पुगिन्छ। त्यसको लागि बजेट चाहिँ कतिको विनियोजन गरेको छ नगरपालिकाले?
बजेट चाहिँ अब तालिम शीर्षकमा चाहिँ अरू अरू शाखाबाट पनि छ होइन। हामीले रोजगार सेवा केन्द्रबाट चाहिँ कति 5 लाख जति त्यही शीर्षकमा चाहिँ छुट्याएको छ र अरू अरू शाखाहरूबाट जस्तै हाम्रो यो आर्थिक विकास शाखा मार्फत पनि केही तालिम शीर्षकहरूमा छ र अरू अरू वडाबाट पनि होला। वडाको मैले सबै हेर्न पाएको छैन, वडाबाट पनि विभिन्न तालिम शीर्षकमा चाहिँ भएको छ। अब सबैसँग समन्वय गरेर चाहिँ यसलाई कसरी चाहिँ व्यवस्थित बनाउन सकिन्छ भन्ने पाटोमा चाहिँ हामी समन्वयमै चाहिँ उहाँहरूसँग छलफल गरेर
यो तालिमको सवालमा अझै पनि एकरूपता चाहिँ छैन। त्यसो भए वडाको नगरको
एकरूपता चाहिँ अलि यसमा चाहिँ त्यो जस्तै अब करिकुलमको कुरामा पनि अब सिटिबिटीको करिकुलम फलो गर्ने कि अब कोहीले आफैले गरिरहेछन्, आफ्नै हिसाबले पनि गरिरहेछन्। तालिम भन्ने बित्तिकै एउटा निश्चित करिकुलममा टेकेर गयो भने भोलिको दिनमा जस्तै अब हामीले सिप परीक्षण तालिम सिकेपछि त्यो मान्छे योग्य हो कि होइन भन्नलाई जस्तै हामीले यो एकाडेमिक सर्टिफिकेटहरू पाएका हुन्छ, त्यो पनि एक किसिमको जस्तै हामीले यो विद्युत जडानको चाहिँ लेभल 1 को सिक्यो भने त्यसको सिप परीक्षण हुन्छ होइन, सिटिबिटीले सिप परीक्षण लिन्छ, त्यो सिप परीक्षण पास भए मात्रै ऊ चाहिँ खास योग्य मानिने हो। अहिलेसम्म हाम्रो नगरपालिकाभरिमा सिप परीक्षण गरेका थोरै एकदम न्यून मात्रै छ। म यसो बजारमा जाँदाखेरि पनि ल तपाईँको यो यसो मिस्त्री यो टेक्निसियनहरू इलेक्ट्रिसियनहरूको गयो के छ भने छैन सर हामीसँग प्रमाणपत्र, के बाइक वर्कसपहरूमा गयो के छ प्रमाणपत्र छैन भन्ने खालको धेरै छ। र त्यसैको लागि यसपालि नगरपालिका मार्फत यो सिप परीक्षण गराउनकै लागि पनि कम्तीमा 100 जना व्यक्तिलाई चाहिँ सिप परीक्षणमा सहभागी गराउने भनेर बजेट पनि विनियोजन भएको छ। यो सामाजिक विकास मन्त्रालय मार्फत एउटा एनक्युबिएस भन्ने प्रोजेक्ट छ। उहाँ
त्यसमा चाहिँ काम गरिरहेका
सिप सिकेका व्यक्तिहरूले परीक्षा दिने, त्यो भनेको इक्जाम दिने हो, एउटा निश्चित फर्मेट हुन्छ हो प्रमाणपत्रको लागि।
प्रमाणपत्रकै लागि जस्तो भनौँ।
त्यसपछि जस्तै हामीसँग बाइकको लाइसेन्स त्यो पनि एउटा लाइसेन्स हो कि म चाहिँ फलानु ट्रेडमा चाहिँ म दक्ष हुँ भनेर उहाँसँग लेभल 1, लेभल 2, लेभल 3 को यसरी चाहिँ त्यो लेभल अनुसारको चाहिँ इक्जाम हुन्छ र त्यसै अनुसार जसले पास गर्न सक्यो उहाँहरूलाई चाहिँ प्रमाणपत्र पाइने कुराहरू छ।
अहिले नगरपालिकामा यो आर्थिक वर्षमा चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत कतिजनालाई चाहिँ रोजगार दिने लक्ष्य छ? यो कतिजनालाई छ?
यसपालि यो यसमा विशेष गरेर माथि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट हामीलाई प्राप्त बजेट अनुसार चाहिँ हामीले 75 जना व्यक्तिहरूलाई चाहिँ न्यूनतम 100 दिनको रोजगार दिने भनेर चाहिँ हामीले अब यो स्थानीय निर्देश समिति हुँदै कार्यपालिका बैठकले चाहिँ एउटा निर्णय भएको छ। त्यसै अनुसार हामीले त्यसमा चाहिँ 40 जना युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना भन्ने एउटा हाम्रो विश्व ब्याङ्कको सहयोगमा प्रोजेक्ट छ त्यसको, र बाँकी 35 जना चाहिँ हाम्रो नेपाल सरकारको बजेटबाट हुने यसरी 75 जना। र त्यो जो हामीले युवा रोजगारीका रूपान्तरण पहल योजनाको बजेट छ त्यसमा चाहिँ 50 दिनको तालिम दिने उहाँहरूलाई। जस्तै हाम्रो धेरैजसो काम चाहिँ अब यो रोड मेन्टेनेन्समा छ होइन, हाम्रो अब सार्वजनिक पूर्वाधारका निर्माणका योजनाहरूमा काम गर्ने भन्ने छ हामीलाई चाहिँ, किनकि काम त भएकै छ नि त अहिलेसम्म धेरैजसो सार्वजनिक पूर्वाधार निर्माणमा कामहरू भएका छन्। अब त्यहाँ काम गर्दाखेरि अहिलेसम्म हाम्रो धेरैजसो चाहिँ त्यो मेसिनरीहरूले नै जस्तै अब केही खन्नु पऱ्यो भने ठ्याक्क डोजर लगाइदिने, भ्याटभ्याट काम सकाउने खालको छ। र यो चाहिँ यसको खास अब यो प्रधान रोजगार कार्यक्रममा गर्न खोजेको के पनि हो भने जस्तै स्थानीय स्तरमै हाम्रो वडाको बजेट छ भने त्यहीँको मान्छेले रोजगारी पाउँछ, त्यो पैसा त्यहीँ बस्छ नि त। हामीले डोजरलाई लाउने बित्तिकै त्यो पैसा त फेरि खाडी, त्यो तेल किन्न त खाडी जाने हो अथवा त्यो मेसिन किन्न त खाडी जाने हो। त्यो पैसा त हामीले यहीँ त्यहीँको मान्छे लाएर अलिक दिन चाहिँ धेरै लाग्छ, डोजरले चाहिँ एक घन्टामा सक्ला, मान्छेले खन्न 2-3 दिन लाग्न सक्छ। अब पैसा त अलिक सस्तो त पर्ला तर डोजरमा अलिक छिटो पनि होला। तर जो हाम्रो रोजगारीको पाटोमा हाम्रो अब जनप्रतिनिधिज्यूहरू पनि हामी रोजगारी सुनिश्चित गर्छौँ भनेर चाहिँ उहाँहरूले त्यो एजेन्डा बोकेर पनि अब आउनु भएको छ होइन। त्यो स्थानीय स्तरमा रोजगारी सिर्जना गर्नलाई हामीले सम्भव भएसम्मका विकास निर्माणका योजनाहरूमा पनि त्यहीँको जनशक्तिलाई प्रयोग गर्नु, त्यो पैसा गाउँमै बस्छ र हाम्रो यहीँको अर्थतन्त्रमा त्यसले टेवा पुग्छ भन्ने हो।
त्यो अर्थव्यवस्था चलायमान बनाउनु पनि सहयोग पुर्यायो।
अर्थव्यवस्था चलाउन। तर हाम्रो त के छ कि यहाँ छिटो गरौँ र अब यो मेसिनले गरौँ, त्यो छोटो समयमा गरौँ भन्ने खालको भयो, थोरै पैसामा गरौँ भन्ने हुन्छ।
त्यो पैसा
पैसा त धेरै फरक त पर्दैन, मान्छेले र डोजरले अलि अलि अब त्यो केही कम चाहिँ होला अब त्यो मेसिन लाउँदाखेरि होइन, छिटो पनि होला। तर जो हाम्रो यहाँको स्थानीय रोजगारीमा चाहिँ त्यसले चाहिँ एकदम समस्या पारिरहेको छ। जस्तै हामीले यो 100 दिनकै काम दिँदाखेरि पनि अब यो लगभग 68,000 एकजनाले पाउँछ 100 दिन आफ्नै गाउँमा काम गरे बाबत भनेपछि त्यो 68,000 त वार्षिक इन्कम त भयो नि त, केही नै अरू केही नै भए पनि भनेपछि हाम्रो अरू अरू पनि हुन्छ, यो त सबले 100 दिन मात्रै हो, अरू अरू पनि मान्छेले हाम्रो किसानी पेसा हामीले गरिराखेका हुन्छौँ।
भनेपछि यो पाटोलाई हामीले जोड्न सक्यौँ भने अझै केही गाउँमै रोजगारी सिर्जना हुन देखिन्थ्यो। अब सम्भव नभएका योजनामा जस्तै ठुलै अब के गर्नु पर्यो भने त अब मेसिन नलाइ नहुने भयो भने लाउनै पर्यो, तर सानो सानो नाली खन्न पनि मान्छे सर डोजर लगाइदिने अनि त्यो एकैचोटि चाहिँ फटाफट गरिहाल्नु भन्ने। जस्तै गत वर्ष मात्रै मेरै त्यो हाम्रै टोलमा खानेपानीको पाइपलाइन खन्ने भन्ने थियो। अब त्यहाँ म आफैले पनि सकिएन कि त्यहाँ उहाँहरूसँग, होइन हामी त भोलि चाहियो भन्ने खालको कुरा हुन्छ। अब अलि मान्छेले खन्दाखेरि त टाइम लाग्छ, हामीसँग समय हतार नगरौँ गरौँ अलि मान्छेलाई पनि लाउँ भन्दाखेरि पनि त्यो सकिएन कि, किनकि हाम्रो बानी त्यस्तै भइसकेको छ नि।
अन्त यो यस्तो पनि छ नि त, जस्तो हामीले त्यो सरकारी कामका लागि आफैले श्रम गर्दाखेरि या श्रमिक लगाउँदाखेरि त्यो श्रमिकले चाहिँ त्यो दिन टाल्ने जस्तो काम गर्ने मात्रै गरे पनि छ नि त।
होइन त्यस्तो छैन सर। अहिले चाहिँ पछिल्लो समयमा अब सुरु सुरुमा अब त्यो कुरा पनि नआएन, हजुरले भनेको कुरा पनि अब मान्छेको यही भयो सरकारी पैसा भन्ने बित्तिकै मान्छेले अब अलि दुरुपयोग गर्न खोज्ने खालको छ।
त्यो पैसा कमाइ
तर पछिल्लो समय हामीले चाहिँ त्यो क्वान्टिटी नापेर भन्दा बाहेक त्यसरी चाहिँ दिइरहेको छैनौँ। जस्तै गत यो अघिल्लो आर्थिक वर्षमा मात्रै हामीले काम गरेको ठाउँहरू पनि त्यो उहाँहरूलाई खन्नको लागि त्यो नाली खन्ने नै थियो त्यहाँ कार्यक्रम, लम्बाइ चौडाइ हेरेर दिने भन्ने थियो। उहाँहरूले 100 दिन गऱ्यो भन्नुभयो, लास्टमा चाहिँ त्यो नाप्दाखेरि 70 दिनको मात्रै पुग्यो। त्यो त्यहाँ उहाँहरूको 70 दिनको भयो, त्यही भएर त्यो त्यसरी चाहिँ दिइरहेको छैन।
त्यसमा त्यो उहाँहरूलाई 70 दिनको काम।
तपाईँको चाहिँ क्वान्टिटी नापेर मात्रै हामीले लास्टमा भुक्तानी गर्ने गरेका छौँ।
अनि यो तपाईँहरूको प्रधानमन्त्री रोजगार कार्यक्रममा प्रत्येक वडाबाट 75 जना मात्रै भनेको छ, यो छनौट चाहिँ कसरी गर्नुभयो तपाईँहरूले?
छनौट चाहिँ अब हामीलाई यो माथिबाट आएको बजेट चाहिँ जस्तै हामीले बेरोजगार व्यक्ति सूचीकृत गर्छौँ। बेरोजगार व्यक्ति सूचीकृत जस्तै फागुन महिनामा हामीले निवेदन आह्वान गऱ्यौँ, अब कति आएका छन् हाम्रो जस्तै नगरपालिका भने जम्मा लगभग लगभग 751 जनाले फारम भरेका थिए यो आर्थिक वर्षमा। अब त्यो 751 मध्ये कुनै वडामा 100 जना भएका छन्, कुनैमा अब यो हजुरको हेर्नुभयो भने यो जस्तै 3 नम्बर 18 जनाले मात्रै पनि भरेका छन् होइन। त्यही भएर अब त्यो त्यसैको अनुपातमा हामीलाई बजेट त्यसरी नै प्राप्त भएको छ माथिबाट। त्यही भएर जुन वडामा बढी फारम भरेका छन् त्यो एउटा फर्मुला लगाएर चाहिँ त्यसै वडामा अलिक बढी मान्छे छन्, जुन वडामा कम फारम भरेका छन् त्यही वडामा कम मान्छे छन्।
त्यो 751 जना मध्ये 75 जना चाहिँ छनौट भयो त्यसो भए।
हो, 751 मध्ये 75।
त्यो के तपाईँहरूको के फर्मुला चाहिँ कस्तो?
अनि हामीलाई यो बजेट चाहिँ अब त्यति नै आयो, जस्तै 75 जनालाई 100 दिन पुग्ने गरेर बजेट आयो। त्यही बजेटलाई चाहिँ हामीले अब यो हाम्रो पालिकामा चाहिँ यति 75 जना सूची।
न त्यसमा पनि मैले भन्नु खोजेँ तपाईँहरूको फर्म भरेका 751 जना त्यो सबै चाहिँ त्यो योग्य थियो कि त्यो त्यसमा, र तपाईँहरूले त्यसलाई छनौट गर्दाखेरि बजेटको आधारले मात्रै छनौट गर्नुभयो कि तिनीहरूको के अरू अन्य त्यस्तो अवस्था पनि हेर्नुभएको हो?
हजुर, होइन अरू चाहिँ जस्तै मान्छे छनौट गर्दाखेरि चाहिँ हाम्रो उनीहरूको हामीले सबै विभिन्न कम्प्युटरमा प्रवेश एउटा सिस्टम बनाएको छ, EMIS भन्ने होइन, इम्प्लोइमेन्ट म्यानेजमेन्ट सिस्टम भन्ने एउटा सिस्टम बनाएको छ। त्यसमा हामीले उहाँहरूको यो त्यो पारिवारिक आम्दानी कति छ, परिवारको सङ्ख्या कति छ, परिवारका मान्छेले के के काम गर्छन् भन्ने एउटा त्यहाँ निश्चित इन्डिकेटरहरू बनाइदिएको छ।
त्यसको आधारमा छनौट भयो।
जस्तै तपाईँको चाहिँ वार्षिक आम्दानी कति हो, तपाईँको परिवार जम्मा कतिजना मान्छे छन्, तपाईँ घरमुली चाहिँ महिला हो कि पुरुष हो, तपाईँ चाहिँ घरमुली दलित हो कि अब अथवा नन दलित हो भन्ने त्यो पाटोले चाहिँ त्यसको त्यो निश्चित इन्डिकेटरहरू बनाइदिएको छ। जस्तै वार्षिक आम्दानी तपाईँको चाहिँ यो अहिले नेपाल सरकार तोकेको चाहिँ 68,000 भन्दा कम हुने बित्तिकै त्यो मान्छे प्रायोरिटीमा पर्यो, त्यसले निश्चित अङ्क पाउँछ। त्यो 68,000 बढी हुने बित्तिकै उसले अलिक कम नम्बर पाउने भयो। त्यसरी चाहिँ त्यो कम्प्युटर सिस्टमले 1 2 3 4 नम्बर चाहिँ निर्धारण गरिदिन्छ। तर यहाँनिर समस्या के छ कि जस्तै टाढाबाट मान्छेले चाहिँ आम्दानी घटाइदिने कि आम्दानी घटाइदिने। अब हामीले चाहिँ वडामा चाहिँ जति एकचोटि हेरेर पठाइदिनु होला भन्ने हुन्छौँ। अब यहाँ त्यति बेला फेरि अब यो फागुनको महिनामा अलि वडातिर कामको चाप पनि बढ्यो भने हाम्रो त्यहाँको वडाको प्रतिनिधिज्यूहरूले पनि अलि त्यो सिरियसली नहेरिदिँदाखेरि चाहिँ जस्तो आयो हामीले त्यस्तै इन्ट्री गरिदियौँ। हुन त उहाँहरूले प्रमाण गरेको मात्रै इन्ट्री गर्ने हो, त्यही पनि उहाँहरूको कार्यव्यस्तताले त्यतिसम्म हेर्नु भएन, भटाभट त्यो छाप लागेर आयो। अनि हामीले इन्ट्री गर्दाखेरि कोही अब सम्पन्न मान्छे पनि त्यहाँ परेको देखिन्छन्। तर त्यस्तो पऱ्यो भने हामीले पछि वडा समितिको निर्णय गराएर फलानु मान्छे भन्दा यो फलानु विपन्न हो भनेर त्यो मान्छेलाई अगाडि राखेर पनि त्यसरी कामहरू गरिरहेको छौँ। हामीले मान्छे छान्ने चाहिँ त्यही हाम्रो कम्प्युटर सिस्टमकै उसमा चाहिँ मान्छे छान्ने हो। यो 75 जना भन्ने चाहिँ तोक्यौँ, को मान्छे भन्ने तोकिएको छैन, को मान्छे भन्ने त्यो कम्प्युटर सिस्टमको 1 2 3 4 नम्बर अनुसारको तोकिने हो। त्यो चाहिँ
अनि जस्तो अहिले चाहिँ तपाईँले तालिम सहितको दिनुहुन्छ, त्यसो भए यो 75 जनालाई मात्रै हो कि
हजुर 75 होइन, यसमा चाहिँ 40 जनालाई चाहिँ 50 दिनको तालिम, 50 दिनको काम, बाँकी 35 जना चाहिँ 100 दिनको काम नै हुने उहाँहरूलाई चाहिँ।
उहाँलाई चाहिँ काम नै 100 दिनको हुन्छ?
त्यो नेपाल सरकारको बजेटको चाहिँ कामको टोटल्ली कामको हो जो युवाहरू भने त्यसमा चाहिँ 50 दिनको चाहिँ यसपालि एउटा चाहिँ रोड मेन्टेनेन्स र एउटा मेसनको त्यो डगर्मीको काम चाहिँ हामीले दुईवटा तालिम दिने र त्यसपछि काम गर्ने भनेका छौँ। अब यसको लागि सेवा प्रदायक पनि छनौट भइसकेको छ।
अनि त्यो सेवा सुविधा चाहिँ के हुन्छ, सबैको समान हुन्छ कि फरक फरक हुन्छ? त्यो समान नै हुन्छ नि है, उहाँहरूले तालिम सहित लिनुपर्ने हो, उहाँहरूको चाहिँ तालिम हुँदैन त्यसो भए।
सबैको समान हुन्छ, सबैको समान हुन्छ, हजुर सबैको समान हुन्छ,
अनि यो नगरपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु भइसक्यो
सबैको समान, हजुर भइसक्यो।
यो चालु आर्थिक वर्षमा,
न्यूनतम रोजगार काम भनौँ न त्यसलाई, प्रधान रोजगार कार्यक्रम त अब ओभरअल भइहाल्यो।
हजुर,
न्यूनतम रोजगारको पाटोमा चाहिँ अब हामीले चाहिँ काम सुरु, जस्तै 8 नम्बरमा चाहिँ एउटा योजना वडाकै योजना थियो, वडाकै त्यो नाली निर्माण, पक्की नाली निर्माण गर्ने भन्ने उहाँहरूको बजेट थियो। त्यसैमा चाहिँ हामीले त्यो श्रमको पाटो चाहिँ रोजगार सेवा केन्द्रबाट दिने, अरू मेटेरियल चाहिँ वडाबाटै खरिद गर्ने भनेर त्यो काम लगभग लगभग आज 10 दिन जति भइसक्यो सुरु भएको। हामी हिजो त्यहाँ पुगेर पनि आएको थियौँ।
अन्य वडाहरूमा कहिलेदेखि सुरु?
अन्य वडामा अब हुन्छ त्यो समिति, उपभोक्ता समिति गठन नभएर रोकिएको छ। अब हामीले खालि नाली खनाउने भन्दा पनि वडाकै योजनाहरूमा चाहिँ गऱ्यो भने अलिक राम्रो देखिन लाग्यो होइन, किनकि खालि नाली खनेर फेरि बर्खा महिना त्यो बराबर भइहाल्छ। अब वडाको बजेट भएपछि त्यहाँ हामीले जस्तै सिमेन्टेड नालीहरू भयो भने त त्यो राम्रो काम देखियो नि त। त्यही भएर त्यो योजना नत्र हामीले अस्ति सुरु गरिहाल्थ्यौँ। त्यो वडाकै अब त्यो उपभोक्ता समिति गठन गर्ने अब यस्तै छ नि त, अब वडामा पनि खासै लगानी
ए पहिले चाहिँ तिनीहरूलाई अब काममा सिधै लगाइन्थ्यो, अहिले चाहिँ उपभोक्ता समिति गठन गरेर चाहिँ लगाइने
उपभोक्ता समिति त पहिला पनि हुन्थ्यो। पहिला हामी जस्तै रोजगार मात्रै छुट्टै गरिरहेको थियौँ नि त। यसपालि चाहिँ वडाकै बजेटमा चाहिँ सकभर त्यो निर्माण सामग्री चाहिँ वडाको बजेटबाट किन्ने र त्यसपछि चाहिँ हो एकदम एकदम वडाकै योजनाको काम गर्ने भए वडाले तोकेको योजना कुन योजना भन्छ त्यो योजनामा चाहिँ अनि हामीले यो ज्यालाको पैसा चाहिँ रोजगार सेवा केन्द्रबाट दिने, त्यसमा यो श्रमिक मेटेरियल चाहिँ जस्तै उहाँहरूले योजनामा विनियोजन गरेको बजेट हुन्छ त्यसबाट उहाँहरूले मेटेरियल खरिद गर्नु।
वडाको योजनाको काम गर्ने भयो अथवा त्यसमा लागेको मेटेरियल चाहिँ
त्यही भएर त्यहाँ समिति बन्नु पऱ्यो त्यसको लागि। त्यही समितिमा हामीले यहाँबाट चाहिँ त्यो लेबरको कस्ट मात्रै हामीले बेयर गरिदिने भने त्यसरी काम गरिरहेको छ। त्यही भएर अलिक ढिलो भइरहेको छ कि त्यो योजना सुरु नभएको हामीले मात्रै गरेर भएन। अब त्यो समिति गठन हुने अब यही त छ हाम्रो त यो अस्ति नै सूचना निकालेको अहिलेसम्म भएको छैन। अब हेरौँ, अब बिस्तारै बिस्तारै भइरहेछ।
तपाईँ रोजगार संयोजक पनि गोदावरी नगरपालिकाको, अब बेरोजगार युवाहरू जसो शिक्षित युवाहरू पनि बेरोजगार भन्दै विदेश नै लहर चलेको छ अहिले, या पढाइको सिलसिलामा या रोजगारीकै सिलसिलामा पनि, त्यसलाई रोक्नका लागि कस्ता योजनाहरू बनाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो शैक्षिक बेरोजगारहरूको लागि भनेर अब हामीले चाहिँ जोड्ने भनेको यो बजारमा जस्तै अब हामीले पढे लेखेका मान्छेहरू पनि जागिरहरू नपाउने भन्ने होइन, जागिर पाउँछन्। त्यसको लागि पनि हामीले अब जब रेफरल सिस्टम भनेर चाहिँ रोजगार सेवा केन्द्रले काउन्सिलिङ गर्ने पाटोमा पनि काम गर्ने हो। यो पाटोमा पनि अब कामहरू भइरहेछ। जस्तै कोही मान्छे म चाहिँ काम गर्छु भने अब अहिले हामीले चाहिँ रोजगारदाता पनि रोजगार सेवा केन्द्रसँग ठोकिन्छ, बेरोजगार व्यक्ति पनि रोजगार सेवा केन्द्र ठोकिन्छ। त्यसो भएको हुनाले जस्तै हाम्रो बजारमा के के किसिमको जबको डिमान्ड छ, हाम्रो चाहिँ यहाँ मान्छे पनि आएका हुन्छन्, म चाहिँ यस्तो यस्तो सिप छ मसँग, म यो काम गर्न सक्छु भन्ने खालको चाहिँ हामीसँग त्यो पनि हामीले लिस्ट गरिरहेका हुन्छ। रोजगारदाताको पनि लिस्ट हुन्छ, रोजगार खोज्ने मान्छेको पनि लिस्ट हुन्छ। जस्तै अब बजारमा एकाउन्टिङ चाहियो भन्ने बित्तिकै अब त्यो सिप शैक्षिक बेरोजगारहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ ल फलानु फलानु ठाउँ यस्तो छ, तपाईँहरू त्यहाँ गएर चाहिँ कुरा गर्न सक्नुहुन्छ भनेर त्यसरी हामीले चाहिँ त्यो काउन्सिलिङ, त्यो जब म्याचिङको काम पनि हामीले गर्ने भनेर गरिरहेका छौँ।
काउन्सिलिङको काम पनि भइरहेको छ र समन्वयको काम पनि भइरहेको छ भनौँ,
र त्योभन्दा छुट्टै अब हामीले चाहिँ अब यो वैदेशिक रोजगारमा जान चाहने युवाहरूलाई अब स्वदेशमा रोक्ने भन्ने खालको हाम्रो उद्योग धन्दा कल कारखाना कम भएको हुनाले अब हामीले ठ्याक्कै अहिले यो गर्ने भन्ने छैन। अब उहाँहरूलाई रोक्नको लागि हाम्रो यहाँ उद्योग धन्दा कल कारखाना अलिक बढी भयो भने, किनकि उहाँ गएर पनि त्यही काम गर्ने हो, मान्छेले यहीँ आफ्नै ठाउँमा पायो भने अब त्यो कस्टको कुरा त होला थोरै तमना थियो, तर जाँदाखेरि लाग्ने कस्ट हिसाब गर्ने हो भने आखिर उस्तो उस्तै हो, हामीले यहाँ गर्नु र उहाँ त्यहाँ गर्नुमा धेरै फरक छैन। अब अलि चाहिँ अब त्यहाँको चाहिँ त्यो अब पूर्वाधारको विकासको कारणले गर्दा मान्छेहरूले त्यहाँ अलि धेरै राम्रो देखिने र हाम्रो यहाँ चाहिँ अब त्यति नभएको हुनाले त्यो पाटोको समस्या छ।
प्रविधि फरक छ।
अब यसको लागि अब हाम्रो नीतिगत निर्णय गर्ने पदाधिकारीज्यूहरूले अब यसमा चाहिँ केही गर्नुभयो भने हामी यसमा समन्वयको बाटोमा चाहिँ काम गरिरहेकै छौँ, यसको लागि कामहरू भइरहेकै छन् सर।
हुन्छ सर, धेरै धेरै धन्यवाद।
हस्
यो गोदावरी नगर क्षेत्रभित्रको रोजगार सम्बन्धीको विभिन्न विषयवस्तुहरूमा यहाँहरूले कुरा राखिदिनु भयो, यहाँलाई हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद सर।